कर्कट राशि र धनु राशिको व्यक्तिको म्यारिड लाइफ अथवा सम्बन्ध कस्तो जान्छ त त्यसको बारेमा चर्चा गरौँ। सर्वप्रथम यिनीहरूको राशि स्वामी हेर्ने हो भने कर्कट राशिको चन्द्रमा र धनु राशिको बृहस्पति रहेको छ र चन्द्रमा र बृहस्पतिको एकदम राम्रो सम्बन्ध छ, मित्रगत सम्बन्ध छ। त्यस कारणले गर्दा राशि स्वामीको हिसाबले एकदम राम्रो सम्बन्ध यहाँ पाउन सकिन्छ, जसको कारणले गर्दा विचार ओपिनियन्सहरू धेरै म्याचिङ हुने किसिमको हुने गर्दछ। तर एकअर्काबाट पोजिसन हेर्ने हो भने 6 8 को पोजिसन पाइन्छ, यानि कि कर्कटबाट धनुको पोजिसन हेर्ने हो भने छैठौँ पोजिसन र धनुबाट कर्कटको पोजिसन आठौँ पोजिसन पर्दछ, जुन त्यति फेभरेबल मानिँदैन, जुनलाई चाहिँ अलिकति हामीले धेरै ट्रान्सफर्मेसन, धेरै परिवर्तन आइराख्ने, धेरै च्यालेन्जिङ आइराख्ने पोजिसनको रूपमा मानिन्छ। त्यसैले गर्दा यो कन्डिसनमा राम्रोसँग कुण्डली म्याचिङ गर्नुपर्ने आवश्यकता हुन्छ। यदि कुण्डली म्याचिङ छ दुईजनाको, होइन, सेभेन्थ हाउसको पोजिसन राम्रो छ र सबै कुराले सपोर्ट गरेको छ भने मात्रै विवाहमा अगाडि बढ्न मिल्ने किसिमको स्थिति बन्दछ।